पश्चिम मधेस न्युज सञ्चालित साँझ 7 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कोटैमाई गाउँपालिका वार्ड नम्बर 3 का विमलेश पाण्डे भैरहवामा उधारो चाउमिन खाएर भागे। चाउमिन बेच्ने महिला बाटो हेर्दै। रौतहटको माधव नारायण नगरपालिकामा क्रिकेट जेठ 5 गतेदेखि सुरु हुँदै इच्छुक खेलाडीलाई इन्ट्री गर्न आह्वान। रूपन्देहीको मायादेवी गाउँपालिका 7 मा रहेको स्वास्थ्य चौकीद्वारा महिला स्वयंसेविकालाई क्षमता वृद्धि तालिम, महिला स्वयंसेविकाबाट खुसी व्यक्त। वीरगञ्जको नारायणी अस्पतालले 30 करोडमा किनेको मेसिन 6 महिना नबित्दै बिग्रियो, सेवाग्राहीहरू रुष्ट। र बाँकेको कोहलपुरमा प्रहरीले गोली हानी कारोबारीलाई लिए नियन्त्रणमा, 2 जना कारोबारी पक्राउ। अब समाचार विस्तारमा। हाम्रो समाजमा शिक्षकलाई भगवान जस्तो ठानिन्छ। तिनै शिक्षकले पढाएर बालबालिकाहरू डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापक आदि बन्छन्। तर अपवादको रूपमा केही शिक्षकका छोराछोरीहरू चोर, ठग, फटाहा बन्दछन्, जसको उदाहरणको रूपमा सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 2 मा रहेको बाल विकास आधारभूत विद्यालयका शिक्षक नर्मदेश्वर पाण्डेका छोरा विमलेश पाण्डे काफी छन्। यी विमलेश पाण्डेको घर कोटाइमाई गाउँपालिका वडा नम्बर 3 कुडसर गाउँमा रहेको छ। कोटाइमाई गाउँपालिका अध्यक्ष बालकिशुन तिवारीलाई आफ्नो आफन्ती बताउने यी विमलेश पाण्डेले भैरहवाको महात्मा बुद्ध माध्यमिक विद्यालयका अगाडि ठेलामा चाउमिन बेच्ने महिलाका रु 250 को चाउमिन उधारो खाएर भागेका छन्। सामान्य जीविका चलाउने महिलाले यी विमलेश पाण्डेको बाटो हेरेर बसेकी छिन्। नदिए अर्को जुनीमा गोरु बनेर मेरो घरमा आउँछन्, ती महिलाको भनाइरहेको छ। यति मात्र होइन, पश्चिम मधेस मिडियाका निर्देशक लक्ष्मी बानियाको मोबाइल पनि एकचोटि चोर्न खोजेका थिए। चार्जमा लगाइएको मोबाइल चोर्न खोज्दा लक्ष्मीको नजर मोबाइलमाथि परेपछि बचेको थियो। भैरहवा बसाइका क्रममा यिनी जुन ठाउँमा बस्थे त्यहाँका महिलामाथि नराम्रो नजरले हेर्ने गर्थे, जसका कारण यिनी त्यहाँबाट धपाइएका थिए। यति मात्र होइन, तत्कालीन पिपरहिया पुलिस चौकीका असै बाबुराम भट्टराईको कोठाको पुरै सामान नियाल्दै चोर्ने नियतले पस्न खोज्दा असै बाबुराम भट्टराई आएकाले सामान चोरी हुनुबाट बचेको थियो। भट्टराई असै बस्ने घरमा अर्को एकजना मानिस पनि बस्थे। तिनले चार्जमा लगाएर राखेको स्क्रिन टच मोबाइल गएर कोठामा निकाल्न खोज्दा सम्बन्धित व्यक्ति आइसकेपछि किन मोबाइल चलाएको भनेर सोद्धा कुन मोडेलको मोबाइल हो भनेर हेर्न खोजेको जवाब दिएका थिए। हाम्रो समाजमा रहेका सबै मास्टरका छोराछोरीहरू राम्रो हुन्छन् भन्ने छैन, त्यसैले सबै मास्टरले आफ्ना छोराछोरीको ध्यान दिनु जरुरी छ। आफ्ना छोराछोरी कस्ता व्यक्तिको सङ्गतमा लागेका छन्, यस्तै गरी कस्ता व्यवहार परिवार र समाजमा देखाउँछन् भनेर होस पुर्याउनु जरुरी रहेको छ। बाँकेको कोहलपुरमा प्रहरीले गोली हानेर लागु औषध कारोबारलाई नियन्त्रणमा लिएको छ। कोहलपुरको चप्परगौडी भन्ने स्थानबाट प्रहरीले 2 जना कारोबारीलाई नियन्त्रणमा लिएको हो। काठमाडौँबाट खटिएको लागु औषध नियन्त्रण ब्युरोको टोलीले कारोबारी सुशील परियारलाई नियन्त्रणमा लिने क्रममा गोली चलाएको हो। कारोबारी भाग्न खोजेपछि गोली चलाउनु परेको प्रहरीको भनाइरहेको छ। परियारलाई नियन्त्रणमा लिने क्रममा एक राउन्ड गोली चलेको प्रहरीले बताएको छ। काठमाडौँ उपत्यकामा आइरहेको मेलम्ची खानेपानी वर्षा सुरु भएपछि नआउने भएको छ। मेलम्ची खानेपानी आयोजनाले उपत्यकामा पानी सुरुङ मार्फत पठाउन प्रयोग हुने मुख्य स्थान हेडबक्स नै स्थायी रूपमा निर्माण गर्न नसक्ने भएपछि 12 महिना मेलम्ची पानी उपत्यका ल्याउने योजना अधुरो रहेको देखिएको हो। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा मेलम्ची आयोजनाको अस्थायी मुहान स्तरोन्नति गरी 12 महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा गरेको थियो। तर यो पटक पनि वर्षामा पानी नआउने पक्कापक्की भएको छ। 1 असार 2078 को बाढीले निर्माण सकिएको पानी छान्ने संयन्त्रसहित पक्की हेडबक्स परेपछि वर्षै पछि वर्षायाममा सुरुङको मुख बन्द गर्न र हिउँदमा खोलाको पानी सोझै सुरुङमा हालेर काठमाडौँ ल्याउने गरिएको छ। तर यसपटक पनि त्यस्तो हुने भएको छ। 32 अर्ब खर्च भइसकेको आयोजनाको 27 किलोमिटर लामो सुरुङमा बाढीले पुर्याउन सक्ने जोखिमलाई हेरेर वर्षायाममा मेलम्ची पानी ल्याउन नमिल्ने आयोजकले जानकारी दिएको छ। क्यान्सर पीडित अनिता विश्वकर्मालाई अमेरिकामा बस्ने दाङका युवाले 7 लाख बढी रकम सहयोग गरेका छन्। बबई गाउँपालिका 5 सिमगराका विश्वकर्मालाई अमेरिकामा बस्ने दाङका 67 युवाले 7,68,301 रुपियाँ सहयोग गरेका हुन्। क्यान्सर पीडित विश्वकर्मालाई रमेश वलीको पहलमा सहयोग रकम जुटेको हो। रोजगारीको सिलसिलामा अमेरिकामा रहे पनि नेपालमा विभिन्न समयमा पीडामा रहेका नागरिकलाई सहयोग गर्न गरिएको तुलसीपुरका बसन्त भूषालले बताउनुभयो। उहाँले पछिल्लो पटक विश्वकर्मालाई अमेरिकामा बस्ने दाजुभाइहरूसँग रकम सङ्कलन गरी सहयोग गरेको बताउनुभयो। रौतहटको कटहरिया नगरपालिका 5 स्थित प्राथमिक स्वास्थ्य केन्द्र कटहरियामा काठमाडौँ वीर अस्पतालका MD general surgeon doctor Gyanesh Chaudhary हाजिर भएका छन्। उनलाई प्रमुख अजय प्रकाशले स्वागत गर्दै हाजिर गराएका हुन्। विगत केही दिनदेखि प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर धर्मेन्द्र पटेल प्राथमिक स्वास्थ्य केन्द्रमा भाड भैलो अर्थात् अस्तव्यस्त बनाएको गुनासो आएपछि मेयर अजय प्रकाश जयसवालले डाक्टर पटेललाई ल्याई कार्यवाही गरी हटाएका थिए। स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा कुनै प्रकारको गल्ती आफूले स्वीकार नरहेको मेयर जयसवालको भनाइरहेको छ। नागरिकको स्वास्थ्यसँग कुनै पनि व्यक्तिले खेलवाड गरे दण्डको भागी हुनुपर्नेमा जोड दिएका छन्। ललितपुरको जाउलाखेलमा हिजो स्नान कार्यकक्ष सहितको अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा आएको छ। 1 करोड 8 लाख रुपैयाँमा बनेको शौचालयको बिहिबार अर्थात् हिजो चिरीबाबु महर्जनले उद्घाटन गरेका हुन्। शौचालयमा स्नान र स्तनपान कक्ष रहेको छ। सदर चिडियाखाना र ललितपुर जिल्ला प्रहरी परिषद भएको यो क्षेत्रमा सार्वजनिक शौचालय थिएन। भोटे जात्राको समयमा भिडभाड बढ्दा शौचालय अभावमा स्थानान्तरण गर्न मिल्ने मोबाइल टोयलेट प्रयोग गर्नुपर्ने बाध्यता थियो। सुविधा सम्पन्न सार्वजनिक शौचालय सञ्चालनमा आएपछि धेरै सहज हुने विश्वास लिएको ललितपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्का बताउँछन्। पहिले टोयलेट थिएन, अहिले नुहाउन मिल्ने गरी टोयलेट भएपछि सजिलो हुने भयो। उनले भने, प्रहरी चौकी चिडियाखाना आउने सबैले सजिलो हुने भयो। होटल तथा पर्यटन व्यवसायमा सेवा शुल्क अन्त्यसँगै श्रमिकहरू पलायन हुने अवस्था पुगे पनि पुनः कानुन बनाई सेवा शुल्कलाई व्यवस्थित गर्न माग राख्दै राष्ट्रिय स्तरका 3वटा ट्रेड युनियनहरूले हानलाई 6 बुँदे ज्ञापन पत्र बुझाएका छन्। सेवा शुल्क कानुनी रूपमा प्राप्तिको निम्ति राष्ट्रिय स्तरका 3वटा ट्रेड युनियनहरू नेपाल पर्यटन तथा होटल सम्बद्ध श्रमिक सङ्घ, अखिल नेपाल ट्रेड क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घ र नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले संयुक्त रूपलाई ज्ञापन पत्र बुझाएका हुन्। सेवा शुल्क लिँदा उपभोक्ता ठानिएको भन्ने व्याख्या गरियो, तर अहिले होटल तथा पर्यटन व्यवसायीले मेनुमा नै थप शुल्क लिएर श्रमिकहरूलाई भने वास्ता नगर्दा देशभरका लाखौं मजदुरहरूको रोजीरोटीमा भने हानि पुगेको भन्दै उनीहरूले हानलाई सेवा शुल्क लगायतका विभिन्न 6 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएको नेपाल पर्यटन तथा होटल सम्बद्ध श्रमिक सङ्घका महासचिव सन्तोष थापाले जानकारी दिएका छन्। नेकपा एमालेका नेता हिक्मत कुमार कार्की 7 महिनापछि मुख्यमन्त्री बनेर कोशी प्रदेशको सत्तामा फर्किएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम हिजो मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री नियुक्त गर्नुअघि प्रदेश प्रमुखले 52 जना सांसदको शनाखत गरेका थिए। कार्कीको शपथ आज भएको छ। प्रदेश सभाको दोस्रो कार्यकालको 16 महिनाका बीचमा कार्की तेस्रो पटक कोशीको मुख्यमन्त्री बनेका हुन्। प्रदेश सांसदको एकै कार्यकालमा संविधानका 3वटा धाराबाट मुख्यमन्त्री बनेको उपलब्धि सोच्न पाएका कार्की पहिलो पटक संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार प्रमुख बनेका थिए। दोस्रो पटक सोही धाराको उपधारा 3 अनुसार मुख्यमन्त्री बनेका उनी यसपटक उपधारा 5 अनुसार सत्तामा फर्किएका छन्। तेस्रो पटक सरकार प्रमुखको जिम्मेवारीमा पुगेका कार्कीले प्रदेश सरकारले स्थिर बनाउन प्रयास गर्ने बताए। कञ्चनपुरका रुसी सेनामा कार्यरत एक सैनिकको मृत्यु भएको छ। जिल्लाको बेदकोट नगरपालिका 9 सुन्दरपुरका विराजन विष्टको मृत्यु भएको हो। उनी नेपाली सेनाको जागिर छाडेर रुसी सेनामा गएका थिए। विष्टको अन्त्येष्टि आज भएको छ। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 7 को आयोजना तथा हाटी बनगाई स्वास्थ्य चौकीको समन्वयमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम आज शुभारम्भ भएको छ। वीरगञ्जको नारायणी अस्पतालले 30 करोड रुपियाँमा खरिद गरेको एमआरआई मेसिन सञ्चालनमा आएको 6 महिना नबित्दै बिग्रिएको छ। काठमाडौँको नक्साल स्थित बाल मन्दिर जग्गा विवादका विषयमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बाल मन्दिरको तत्कालीन अध्यक्ष रिता सिंह, पूर्व पदाधिकारी तुलसीनारायण सिंह, गणेश भक्त श्रेष्ठ, सुमन साके, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष चन्द्र पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। त्यस्तै गोपाल श्रेष्ठ, पञ्चराज प्रधान, रामकाजी कोने, योगेन्द्र बहादुर साई, दीपक राज श्रेष्ठलाई पनि पक्राउ पुर्जी जारी भएको छ। बृहस्पति स्कुलका पूर्व सञ्चालकहरू चिरञ्जीवी तिवारी, प्रवीण राज जोशी र मुरारी निधि तिवारी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। बाल मन्दिरको तर्फबाट हिजो सीआईबीमा जाहेरी परेको थियो। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल सङ्गठन अर्थात् बाल मन्दिरका नाममा 161 रोपनी 12 आना र 2 पैसा जग्गा राखेको थियो। यो जग्गा प्रकरणबारे सीआईबीले यसअघि पनि सूक्ष्म रूपमा अनुसन्धान बढाएको थियो। वर्ष खडेरी परेपछि उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रका विभिन्न स्थानमा गाडिएका ट्युबवेलहरू अर्थात् कलहरूमा पानी सुक्न थालेको छ। त्रियुगा 12, 11, 3, 1, 2, 4 र 5 क्षेत्रका स्थानमा गाडिएका कलको जमिन मुनि पानीको सतह सुकेर घट्न थालेपछि पानी आउन छाडेको स्थानीयहरूले बताएका छन्। त्रियुगा 12 बुद्ध चोकका स्थानीय धनबहादुर मगरले छिमेकीसहित घरमा गाडेको कलमा 10 दिनदेखि पानी आउन छाडेको मगरले बताएका छन्। त्रियुगा 11 शिवालय टोलका देवराज कार्कीका अनुसार यसपटक कडा खडेरीका कारण जमिन मुनि पानीको सतह घटेकाले 20 फिट मुनिसम्मको गाडेको ट्युबवेलबाट समेत पानी आउन छाडेको हो। खडेरीले जमिन मुनिको सतहबाट पानी झर्न तल घट्दै जान थालेपछि वडा नम्बर 1 का जोगीदह क्षेत्रमा 17 फिटदेखि मुनिसम्मको गाडिएको ट्युबवेलबाट केही दिन यता पानी आउन छाडेको स्थानीय कृष्ण ढुङ्गानाले बताएका छन्। तुलसीपुरमा दिनदहाडे मोटरसाइकल चोरी भएको छ। तुलसीपुर उपमहानगरपालिका कार्यालय नजिकै फार्म अगाडिबाट 2440 नम्बरको T20 Pulsar motorcycle चोरी भएको हो। तुलसीपुर उपमहानगरपालिका का कमल भूषालको रातो कालो रङको मोटरसाइकल वैशाख 21 गते दिउँसो 12 बजेर 48 मिनटमा चोरी भएको हो। सीसीटीभी क्यामेरा कैद भएको तथ्य अनुसार T20 मोटरसाइकलमा आएका व्यक्तिले उक्त मोटरसाइकल चोरी गरेको हो। मोटरसाइकल धनी भूषालका अनुसार पार्किङ गरेको 1 मिनटमा मोटरसाइकल चोरी भएको भिडियोमा देखिए अनुसार चोरले मोटरसाइकल लैजान एकान्त होटल भित्रको बाटो प्रयोग गरेका थिए। रौतहटको माधव नारायण नगरपालिकामा यही मिति 2081 जेठ 5 गतेदेखि क्रिकेट नकआउट प्रतियोगिता आयोजना हुँदैछ। इच्छुक खेलाडीलाई इन्ट्री गराउन पनि अनुरोध गरिएको छ। प्रमुख समाचारका शीर्षकहरू। कोटैमाई गाउँपालिका वार्ड नम्बर 3 का विमलेश पाण्डे भैरहमा उधारो चाउमिन खाएर भागे, चाउमिन बेच्ने महिला बाटो हेर्दै। रौतहटको माधव नारायण नगरपालिकामा क्रिकेट जेठ 5 गतेदेखि सुरु हुँदै इच्छुक खेलाडीलाई इन्ट्री गर्न आह्वान। रूपन्देहीको मायादेवी गाउँपालिका 7 मा रहेको स्वास्थ्य चौकीद्वारा महिला स्वयंसेविकालाई क्षमता वृद्धि तालिम, महिला स्वयंसेविकाबाट खुसी व्यक्त। वीरगञ्जको नारायणी अस्पतालले 30 करोडमा किनेको मेसिन 6 महिना नबित्दै बिग्रियो, सेवाग्राहीहरू रुष्ट। र बाँकेको कोहलपुरमा प्रहरीले गोली हानी कारोबारीलाई लिए नियन्त्रणमा, 2 जना कारोबारी पक्राउ। तिनै भोलि बिहान पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।